राधेले आमाको टाउकाबाट कराईको झोल खनाइदिएर कराई नै ओढाइदिएका थिए। त्यसपछि त घरमा तमासा सुरु भयो। राम चाहिँ रिसाएर जब एक चौटा मासुको लागि त तिमीहरूले यति विधि उधुम मचाएका छौ भने झन् सम्पत्ति नै भाग लाउनु पर्यो भने त के गर्छौ भनेर कराउँछन्। तर राधे भने दाईसँग सँगसँगै जोडको तोड हुँदै उधुम मैले मचाएको होइन दाई, आमाले मचाउनु भएको, आमाले नै यो सबै गर्नुभएको हो भन्दाखेरि आमा त हो हो यो घरमा बढी भएको नै मै हो, जे जति गल्ती हुन्छ सबै मैले गरेको त हो नि, सबैका लागि मै बढी भएको छु के अरे, अरू त कसैले केही पनि गर्दैनन् भन्छन्। अनि त्यसपछि त रामले दिया बुहारी त सानो बालखा भई बुझ्ने भइन, तिमी त कमसेकम बुझ्ने थियौ नि, यो सबै हुँदाखेरि तिमीले के हेरेर बसेकी थियौ भनेर कराउँदाखेरि त राधेले दाई यसमा भाउजूको केही पनि गल्ती छैन, यदि सक्नुहुन्छ भने तपाईँले जसको गल्ती हो त्यसलाई गाली गर्नु, होइन भने दोषै नभएको मान्छेलाई यहाँ बिचमा लिएर आउनु पर्दैन, तपाईँले अहिले यहाँ भाउजूलाई कराएको जस्तो गरेर आमाको साखीले बन्न पर्दैन भन्छन्। अनि त्यसपछि त अब राधेकी आमाको नाटक सुरु हुन थालिहाल्छ। आफ्नै कोखबाट जन्माएका सन्तान पनि एउटै हुँदा रहेनछन्। हे भगवान, एउटाले चाहिँ आमालाई अन्याय भयो भनेर मेरो सपोर्टमा बोलेको छ, अर्कोले चाहिँ आमालाई ठिक पार्नुपर्छ भनेको छ। कराई नै मेरो टाउकोबाट खनाउँदाखेरि पनि तँलाई अलिकति भए पनि शान्ति मिलेन राधे। ऊ बेला भन्थे जतिसुकै जे जे भए पनि बुढेसकालसम्म कोहीको साथ चाहिन्छ भनेर, हो त रहेछ नि, मैले तिमीहरूलाई कति दुःख कष्टले हुर्काई बढाइ गरेँ, तिमीहरूको बाबाले जस्तो चट्ट छोडेर हिँड्न सकिनँ, आज यही दिन देख्नलाई हैछ होइन मैले तिमीहरूलाई त्यसरी स्याहार सुसार गरेको भनेर रुँदै थिइन्। अनि रामले आमा तपाईँले एउटा उखान सुन्नुभएको छैन, छोराछोरीहरू सानो भइन्जेल मर्छन् कि भन्ने डर, ठुलो भएपछि मार्छन् कि भन्ने डर भनेका थिए। अनि सुनेको थिएँ नि बाबु, सुनेकी थिएँ, ऊ बेलामा त म पनि बल बैंस भएकी थिएँ, जताततै सबै थोक गर्न सक्ने भएकी थिएँ, अब उमेर घर्किँदै गयो अनि तिमीहरूलाई मै घाँडो हुन थालेँ नि भनेर झन् कचकच गर्न थाल्छिन्। अनि त्यसपछि दियाले चाहिँ अब यो झगडाले ठुलै रूप लिन्छ कि जस्तो मानेर होला, भइगयो नि त यो कुरालाई यहीँ सकाउँ, जो जसको गल्ती भए पनि माफी चाहिँ मैले माग्छु, यसरी झगडा नगरौँ के, घरको झगडा बाहिरका मान्छेहरूले सुने भने के हुन्छ भनेर भन्दै थिइन्। अनि त्यसपछि त राधेले भाउजू यसमा तपाईँको गल्ती केही पनि छैन के, किन तपाईँले माफी मागिरहनु भएको छ भन्छन्। अनि दियाले मेरै गल्ती त हो नि, मैले नै त्यो मासुको बारेमा आमालाई नसोधेको भए भइहाल्थ्यो नि, जे थियो त्यहीसँग खाएको भए आज यो दिनै आउँथेन भन्दाखेरि त राधेले चाहिँ धेरै अन्याय अत्याचार सहेर बस्नु हुँदैन भाउजू भनेर दियालाई भन्दै थिए। अनि राम त नकर बढी नभ त, धेरै बलेको आगोमा घिउ थप्ने काम नगर भनेर कराउँछन्। अनि त्यसपछि दिया बुहारी खोइ त भनेर सोध्छन्। उता कान्छी त भित्र रिस आएर आगो भइरहेकी रहेछन्, आफ्नो कपडाहरू पोको पार्दै थिइन्। अलक्षिनाई बुढी मलाई मासु खान मन लाग्यो भनेर मेरो दिदीले कहाँबाट कुखुरा खोजेर ल्याउनु भयो, एक चौटा मासु पनि नराखिदिकन सबै खाई हाँडी घोप्टे बुढी, आफ्नै घरका जहानलाई पनि भाग नराखिदिकन खाने कतिसम्म कि त त्यो बुढी, अब म यो घरमा एकछिन पनि बस्दिनँ, त्यसको घरमा त्यही बसोस्, त्यसैले पकाओस्, त्यसैले खाओस्, मलाई केही पनि मतलब छैन, म त जान्छु, म मेरै बुवाको घर जान्छु भनेर पोको सोको पारेर कान्छी त यता निस्किन रेडी भइसकेकी रहेछिन्। अनि रामले चाहिँ दियालाई ल दिया उता पछाडि दाउराहरू सुकाएर राखेको छ, एक अङ्गुलो दाउरा लिएर आऊ अनि अलिकति पिँडालु उसिनिदेऊ त, म आज भात खान्न एकादशी रहेछ भनेका थिए। अनि दिया हुन्छ भन्दै घर पछाडि जाँदै थिइन्। यत्तिकैमा त माथि त्यो झ्यालबाट त यत्रो कपडाको पोको खस्छ, दिया झसङ्गै हुन्छन्, यताउति हेर्दै थिइन्। यत्तिकैमा त कान्छी पनि झ्यालबाट अम्फालेर त्यहीँ तलै झर्छिन्। अनि त्यसपछि त कान्छी के गरेको तिमीले, अनि यो कपडाको पोको सोको बोकेर कहाँ जान लागेको भन्दाखेरि दिदी जेसुकै होस् म यो घरमा बस्दिनँ, यस्तो अलक्षिनै बुढी भएको घरमा पनि कसरी बस्ने, म त जान्छु मेरै बुवाको घरमा भन्छन्। अनि त्यसपछि दियाले चाहिँ कस्तो कुरा गरेको कान्छी, तिमीलाई मलाई एक्लै छोडेर तिमी जान सक्छौ, तिमीलाई मेरो माया लाग्दैन भनेकी थिइन्। अनि त्यही तपाईँकै माया लाएर त आजसम्म म यो घरमा बसेकी थिएँ नि, तर अब म त यो घरमा बस्न सक्दिनँ दिदी, खाने बेलामा त यसरी छुट्याउने भनेपछि यस्तो घरमा कसरी बस्ने हँ, बरु तपाईँले पनि म एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई देउरानी सिरियल कतिको मनपर्छ कमेन्ट गर्नुहोला, साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढौँ। भनेको मान्नुहुन्छ भने हिँड्नु जाउँ, उतै मेरो माइतीमा बसौँला, उतै ठुलो कुखुरा खोजेर काटौँला खाउँला, दिदीबहिनी उतै रमाइलो गरेर बसौँला भनेकी थिइन्। अनि दियाले कस्तो कुरा गरेको होला कान्छी, जा अब त्यति मासु खान पाएन भन्दैमा आफ्नो घरै छोडेर माइती जाने हो र, यो त आफ्नो घर हो नि, त्यही पनि माइती भनेको त बिहा व्रतबन्ध चाडबाड पर्दाखेरि पो जाने हो त, नत्र फेरि हेपिहाल्छन् नि माइतीकाले भनेकी थिइन्। अनि कान्छीले त हेपे हेपुन्, बरु आफ्नै बाउले हेप्छन्, यिनीहरूको घरमा हेपाइ र दपाई सहेर खानै नपाई नपाई को बस्छ र, बस्दिनँ म त जान्छु जान्छु भन्छन्। र दिदी मैले भनेको मान्नुहुन्छ भने हिँड्नु जाउँ, होइन भने म त यो घरमा बस्दिनँ है, म त जान्छु भनेर कान्छी त खुइँ खुइँ जान्छिन्। अनि त्यति भनेर त कान्छी खुइ खुइ गएकी थिइन्। अनि दिया त ए कान्छी, ए देउरानी पखन पखन भन्दै पछि पछि जान्छिन्। अनि त्यसपछि कस्तो कुरा गरेको के कान्छी, तिमी यसरी जाँदाखेरि मलाई फेरि तिमीलाई फकाई फकाई माइत पठाए भनेर यो घरका मान्छेले मार्दैनन्, आफ्नो दिदी मरेको हेर्न चाहन्छौ, तिमीलाई मेरो माया लाग्दैन भनेकी थिइन्। अनि कान्छीले त त्यही भएर त तपाईँलाई नि हिँड्नु भनेको त, अनि तपाईँले मान्नुहुन्न त मैले के गरौँ त, मलाई अरू कुरा केही पनि थाहा छैन दिदी, मैले त बाटो चिनेको छु, म त जान्छु भन्छिन्। अनि त्यसपछि त दियाले ए बाबु, ए राधे बाबु झट्टै तपाईँ यहाँ आउनुहोस् त भन्दै चिच्याउँदै बोलाउँदै गर्छिन्। अनि ल तिमी जाने नै हो भने राधे बाबुलाई सोधेर जाऊ, यत्तिकै नजाऊ भन्छिन्। अनि त्यसपछि त किन जाने नि म त्यसलाई सोधेर, आउने बेलामा त्यसलाई सोधेर आएको थिएँ र मलाई त्यसलाई सोध्नु जरुरी छैन, म त जान्छु, त्यति अलक्षिनै बुढी भएको घरमा म किन बस्ने नि, म त बस्दै बस्दिनँ, म त जान्छु जान्छु भन्छिन्। यत्तिकैमा राधे दौडिँदै आउँछन्। अनि भाउजू यो पोको सोको बोकेर यो कान्छी कहाँ जान लागि भन्दाखेरि बाबु म धन्नै समयमा पछाडि आइपुगेछु, नत्र त कान्छी यतिखेरसम्म कहाँ पो पुग्थ्यो, माइत जान्छु भनेर हिँडेकी छे भन्दाखेरि त राधेले कस्तो कुरा गरे कि कान्छी जाने होइन के, हिँड जाउँ घरै जाउँ भन्दाखेरि त जान्न म त, त्यस्तै अलक्षिनै बुढी भएको घरमा पनि जान्छु कि क्या हो, झन् मलाई उहाँ दिया दिदीले मासु खान मन लाग्यो भनेर कति गरेर कुखुरा लिएर आइदिनु भएको थियो, एउटा चौटो मासु पनि नराखिदिकन त्यसरी खाइदिने हो त, मेरो मन दुख्दैन, म खानै नपाएर यिनको घरमा बसेको हो र बस्दिनँ म त जान्छु भन्छिन्। अनि त्यसपछि राधेले चाहिँ ह्या त्यस्तो कुरा नगर्न कान्छी, तँलाई म जसरी भए पनि मासु ल्याएर खुवाउँछु कि, अस्ति तँलाई आमाले नदिकन खानुभएको होइन, अब तैँले पनि आमालाई देखाइ देखाइ खानु परेन त, त्यही भएर तँ बस्नुपर्छ के, यहीँ बस, अनि म तँलाई ठुलो कुखुरा लिएर आएर खुवाइहाल्छु नि भन्छन्। अनि त्यसपछि त कान्छी मुस्कुराउँछिन्। अनि दियाले चाहिँ बाबुले एकदमै ठिक भन्नुभयो कान्छी, अस्ति हामीलाई नदी नदी खाए कि होइन नि त बुढी माउले, अब हामीले पनि बुढी माउलाई देखाइ देखाइ कटौराभरि मासु हालेर खानुपर्छ कि, अनि बल्ल तिनको मेख मर्छ भन्दाखेरि त हो यो चाहिँ बरु राम्रो कुरा गर्नुभयो है राधे बहिनीले, अस्ति त्यो बुढीले मलाई एउटा चौटो मासु पनि नदिकन त्यत्रो मासु सबै खाँदाखेरि कम त मेरो चित्त दुखेको थियो, ल अब त्यसो भए हामीले पनि त्यो बुढीलाई नदिकन देखाइ देखाइ खाने है अनि बल्ल मजा आउँछ भन्छ। अनि राधेले पनि ल ल हिँड्नु जाउँ भाउजू भन्छन्, ल आइज कान्छी म तँलाई कुखुरा ल्याएर खुवाउँछु नि भन्छन्। अनि कान्छी यसो मासतिर उक्लिसकेपछि फेरि अहिले भर्खरै गएर लिएर आउनु नि, भरे भोलि भनेर टार्न लाउनु भयो भने त म त माइत गइदिन्छु भनेकी थिइन्। अनि राधेले चाहिँ टार्दिनँ कि टार्दिनँ, ल हिँड त म तँलाई कुखुरा लिएर आएर मासु खुवाउँछु भन्दै कान्छीलाई फिर्ता लिएर जान्छन्। यता फेरि मिरा दुध पुऱ्याएर जाँदै थिइन्, पछि पछि राधेकी आमा नि आउँदै रहेछिन्। अनि मिरालाई देखेपछि त ए मिरा पर्खिन पर्खिन भन्छिन्। अनि त्यसपछि मिराले यसो फर्किएर त्यहीँ हेर्दै रोकिएकी थिइन्। अनि हतार हतार गरेर आउँछिन् र झन् उसँग एउटा कुरा गरौँ भनेको कहाँ कहाँ जान लाग्यो जस्तो गरेर लम्किँदै हिँडेकी छे भन्दै थिइन्। अनि लम्किनु परेन त, आफ्नो उहाँ घरमा कति धेरै काम बितिसक्यो, के कुरा हो ल भन, यहीँ भन्न मिल्ने भयो भन, होइन भने हिँड जाउँ उतै घरतिर भन्दाखेरि त यहीँ भन्छु नि, घरतिर जाने त मेरो पनि फुर्सद छैन भन्दै मिरा तँलाई मैले अस्ति अस्ति कति गलत बुझेछु है, मैले तँलाई भन्नु नभन्नु भने तँ मसँग रिसाइस होला है भन्छिन्। अनि त्यसपछि त मिराले छैन किन रिसाउने हो र तिमीसँग भन्छिन् र उहाँ छोरो चाहिँको पैसा खोजिदिएको थिएँ, म त बुढीले त्यही माग्न आइ होली भन्ने सोचेको त, तँ त मसँग रिसाइस होला है पो भनेकी छे त, के भएछ भन्छिन्। अनि त्यसपछि त राधेकी आमाले हेर्न बाबै मलाई त साह्रै नै गाह्रो भइसक्यो के, घरका कसैले पनि मान्छे गन्दैनन्, अरू त भए भए त्यो जिरे खुर्सानी छ नि, जिरे खुर्सानी त्यसले पनि पहिला उचाल्नुसम्म उचालेर मलाई त बाँच्न खप्न दिएकी छैन है, के गर्ने होला, ल न मलाई केही न केही उपाय दे त, यिनीहरूलाई तल त नल्लाइ भएन भनेर मिरासँग कुरा गर्छिन्। अनि त्यसपछि त मिराले ए अब तिमी आफैले केही गर्न सक्दिनौ, अनि तिम्रो ज्यान नलिए के कसको ज्यान लिन्छन् त नि, अनि अहिले त तिमीलाई छोरा बुहारीले मात्रै टेरेका छैनन्, कुन दिनदेखि तिमीले पारेको कुकुरले पनि तिमीलाई टेर्दैन, अनि बल्ल थाहा पाउँछौ जता नि बोल्न जानेकी छौ दुई जिब्रे छेउ के रे भन्दाखेरि त राधेकी आमाले फेरि मुटुमा चसक्कै हुने गरी भनी के भयो कि छोड्दैन त्यो पुरानो कुरा छोड्दे, अब चाहिँ मलाई केही न केही उपाय दे त बाबै, त्यो जिरे खुर्सानीले समेत मलाई हेपेर साह्रै नै बिजोगै बनाइसके कि अब यो बुहारीहरूलाई चाहिँ मैले कसरी तह लाउने होला, मैले भनेको त कसैले नखाने भयो, बुहारीहरू त भए भए, अब आफ्नै छोरोले पनि मेरो त खेदै गर्न थाल्ने भयो है भनेर कुरा गर्छिन्। अनि त्यसपछि त त्यो जिरे खुर्सानीलाई तह लाउनेतिर नसोच, त्यो जिरे खुर्सानी उचाल्ने कि नै त्यही दियाले गर्दा हो, त्यही भएर पहिला त्यो दियालाई ठिक पार्नुपर्छ। अनि तिम्रो छोराहरू रामे त ठिकै हो, त्यो कान्छो चाहिँ त यता बगाएर उतातिर खोज्न जाने जस्तो छ, अब मैले भने भने चित्त दुखाउली के के गर्ने, तिम्रो छोरा बुहारी नै त्यस्तै छन् भन्दाखेरि चित्त दुखाउनेको कुरा होइन के, भएको कुरो भन्दा पनि के को चित्त दुखाउने हो र, तर ती दुइटीलाई चाहिँ कसरी तह लाउने हो त्यो चाहिँ आइडिया दिए के मिरा भन्छिन्। अनि अझ पहिला चाहिँ त्यही दियालाई नै ठिक पार्नुपर्छ, कान्छीलाई उचालेकै त्यही दियाले हो, दियाको कारणले गर्दा नै कान्छीले थाप्लामा टेकेकी हो, भित्र चाहिँ घुसघुस गर्ने किचकिच गर्ने अनि बाहिर चाहिँ खुब सोझी बन्ने भन्छन् नि हात्तीको चबाउने दाँत एउटा, देखाउने दाँत एउटा हो, त्यस्तै छ तिम्रो बुहारी दिया, त्यो कान्छीलाई उचाल्नुसम्म त्यसैले उचालेकी छे भनेर कुरा गर्दाखेरि चाहिँ अब बोले पो सँगसँगै बाजे पो त्यो माथि खनिन जाने त बोल्दै नबोलिकन बस्नेलाई खनिन जान्न भएन के अरे, बोल्दै बोल्दिनँ त मैले के गर्ने त भन्दाखेरि ह्या बुढीमाउ तिमीले पनि त्यति कुरा नि बुझ्दिनौ, सिधै त्यसलाई किन खेदो गर्नु पर्यो त, यसो रामेलाई भड्काइदेऊ न, रामेलाई भड्काएपछि पुगिहाल्छ नि, तिमीले अब त्यो रामेलाई उचाल्नु पर्यो कि तैँले अर्को बिहे गर्नुपर्छ भनेर भन्दाखेरि मैले भनेको त हो नि, मेरो कुरा त सुन्ने कानै लाग्दैन, टेरपुछार लाग्दै लाग्दैन, त्यसको स्वास्नीको बारेमा यति बोल्यो भने त 50वटा कुरा उल्टै मलाई सुनाउँछ भन्दाखेरि अब पनि त्यसै भनेर सहेर बसेर हुन्छ र ए गाउँभरिकाले कति कुरा काटेका छन्, मलाई नै अलक्षिणाई बुढी भनेका छन्, तिनीहरूको परिवार त अब मासिँदै जान्छ भनेका छन्, यसो भनेका छन्, उसो भनेका छन्, आजसम्म एउटा नाति नातिनाको मुख पनि हेर्न नपाई यो बुढीले त अब यत्तिकै मर्ने भई भनेर मलाई भन्नु नभन्नु भने भनेर रामेको अगाडि गएर पसारो परेर रोउ न, चिच्याउ कराउ जे भए पनि रामे त तिमीले पाएकै छोरो हो नि त, अनि आफ्नै छोरोको पनि मन पगाल्न सक्दिनौ क्या बुढीमाउ, छोरो मान्छे हो झट्टै त कहाँ मानिहाल्छ र, अलि समयसम्म रामेको अगाडि रुने र कराउने यता र त्यता गर त अनि मन त पग्लिहाल्छ नि, जे भए पनि तिम्रो छोरो हो त भनेर त्यस्तो आइडिया पो दिन्छन्। अनि त्यसपछि त मिराले त्यति आइडिया दिएपछि रामकी आमालाई पनि पुगिहाल्छ, हो अब यो चाहिँ तैँले एकदमै राम्रो आइडिया दिइस् है भनेर उनी पनि मक्ख पर्छिन्। यता फेरि बनकाइला र सीता चाहिँ मासुको खोजीमा हिँडिरहेका रहेछन्। अनि त्यसपछि त यहाँ आऊ त यहाँ आऊ, यहाँबाट झोल चुहाउँदै तिनीहरू गएका छन्, तिनीहरू पक्कै पनि यतै छन् भनेर सीताले भन्दाखेरि बनकाइलाले होइन होला, आफैले पालेको कुकुरले आफैलाई टोक्छ कि क्या हो भन्दाखेरि सीताले टोकिसके, तिमी चाहिँ खुब कुरा गर्छौ, हिँड हिँड यतै छन् यिनीहरू भन्दै खोज्न जान्छन्। उता फेरि त्यो काले भाइ र मुकुले त पुरा त्यो कालिजको मासु पो खाइरहेका रहेछन्। अनि त्यसपछि त खा खा मजाले खा, मेरो सङ्गत गरेपछि तैँले खान पाइहाल्छस् नि, आफू चाहिँ रातभरि सिकार गर्ने अनि त्यो बनकाइलोले टन्न खाएर त्यसकी सीतालाई खुवाएर अझ भोलिलाई भनेर राख्ने भनेका थिए। अनि त्यो अर्को केटोले चाहिँ त्यही त नि, आफूलाई अहिलेलाई छैन त्यो बनकाइलोलाई भोलिलाई अरे भन्दाखेरि त्यही त नि के खा टन्न खा, अब मेरो जति बुद्धि त त्यो बनकाइलोको पनि छैन होला भन्छन्। अनि त्यसपछि त्यही साथी चाहिँले अँ त्यति विधि गफ त नदे भो भन्दै थिए। अनि ल कस्तो कुरा गरेको, मेरो यति बुद्धि नभएको भए तैँले यहाँ यसरी मजाले मासु खान पाउँथिस् भन्दै थिए। यत्तिकैमा त बनकाइलोले पछाडिबाट लट्ठीले हिर्काउन थाल्छ। अनि तिमीहरूलाई लाज लाग्दैन भनेर कराएका थिए। अनि के को लाज, मागेर खाएको भए पो लाज, चोरेर खाँदा पनि लाज लाग्छ कि क्या हो भनिदिन्छन्। अनि त्यसपछि त बनकाइलो झन् रिसाएर लट्ठीले पिट्नुसम्म पिटेका थिए। ती दुईटा केटाहरू त्यहाँबाट भागिहाल्छन्। अनि देख्यौ त कस्तो लाग्यो भनेर सीताले सोधेकी थिइन्। अनि अब कस्तो लाग्यो भन्नु नि, मिठो लाग्यो भनौँ भने त्यति मिठो मासु उनीहरूले चोरेर खाइदिइहाले, नमिठो लाग्यो नि भन्दै झर्किन्छन्। अनि त्यसपछि सीताले ल ल म घर गएँ भन्दाखेरि कहाँ घर जाने, हिँड न मसँग जाउँ भन्छन्। अनि त्यसपछि त सीता चाहिँ भयो भयो जान्न, हिजो पनि खुब माया गरेर टन्न काँचो मासु खान दियो, यहाँ हिँड्नै नसक्ने भएको छु भन्दाखेरि बनकाइलोले ल काँचो मासु खाएर पनि कोही हिँड्नै नसक्ने हुन्छ त भन्छन्। अनि त्यसपछि सीताले चाहिँ अनि काँचो मासु खाएर पहला लाएपछि हिँड्नै नसक्ने हुन्न त भन्दाखेरि अब जस्तो आफूले दियो त्यस्तै पाउने त हो नि, मकै रोपेको ठाउँ मकै नै फल्छ नि, धान फल्दैन के अरे, तिमीले नि मलाई काँचो मासु दिएको थियौ, मैले पनि तिमीलाई काँचो मासु दिएँ, अब मासु मासु जुधेर तिमी हिँड्नै नसक्ने भइछौ भनेर कुरा गर्दै थिए। अनि त्यसपछि सीताले चाहिँ ल ल तिमी मासु जुदायो भने जुदाऊ, छाला जुदायो भने जुदाऊ, हड्डी जुदायो भने जुदाऊ, मलाई अरू केही थाहा छैन, अहिले दाईहरूले देखे भने मार्छन्, म चाहिँ घर गएँ है भनेर जाँदै थिइन्। अनि ए सीता मैले त्यहाँ भाले कालिज देखेको छु के, त्यसलाई ठिक पार्नुपर्छ आज भन्दाखेरि ल ल भरे भोलितिर जाउँला, अहिले म गएँ भन्दै सीता घरतिर जान्छन्। अनि यता राम चाहिँ आँगनको डिलमा बसेर दाउरो तास्दै थिए। यत्तिकैमा त आमा आएर पिँढीमा बसेर रुन थाल्छिन्। अनि रामले त ए आमा तपाईँलाई के भयो, गाउँतिर कोही मान्छे मरे कि क्या हो भनेर सोधेका थिए। अनि अब आमाको नाटक सुरु भइहाल्यो, के को गाउँतिर मान्छे मर्थे र बाबै, बरु आफै मर्न पाएको भए हाइसुक्क हुन्थ्यो होला, आज मैले यस्ता कुराहरू त सुन्न त पर्थेन नि, यही सुन्नका लागि म बाँचेको रहेछु भनेर रुन्छिन्। अनि रामले चाहिँ ए आमा तपाईँलाई भयो चाहिँ के भनेर सोधेका थिए। के हुनु नि बाबु, गाउँतिर अलिकति आलुको बिउ खोज्न जान्छु भनेर गएको थिएँ, मलाई गाउँलेहरूले भन्नु नभन्नु भए दुई दुईटा छोराको बिहे गरेर पनि यो बुढीले अहिलेसम्म एउटा नाति नातिनाको अनुहार पनि हेर्न पाएकी छैन, यो बुढी त कतिसम्म के अलक्षिणा रहेछ, यसको त परिवार पनि अब त मासिन्छ कि क्या हो, खै आजसम्म कुनै पनि बुहारीले बच्चा पाउन सकेका छैनन् भनेर हुँदो नहुँदो भने बाबै मलाई यति विधि सुनाए, यस्तो सुन्नभन्दा त बरु म आफै मर्न पाएको भए आनन्द हुन्थ्यो होला, आज मैले यो दिन त देख्न पर्थेन, यस्ता कुरा त सुन्न पर्थेन नि भनेर अनि फलाक्नुसम्म फलाक्छिन्। र अब त्यो कान्छोको त के भन्नु, त्यति सानी बालखा बिहे गरेको छ, उसको त छोराछोरी पाउने बेला भएकै छैन, तेरो त बिहे गरेको पनि यत्रो बेर भइसक्यो, अनि तेरो बुढी त उमेर नै छ नि बाबु, अब आजसम्म मैले एउटा नाति नातिनाको मुख देख्न नपाउँदाखेरि गाउँलेहरूले त मलाई त सुनाउने नै भयो नि भनेर रुन थाल्छिन्। आमा त्यति विधि फलाकेर रुँदाखेरि अनि राम चाहिँ अलि रिसाएको जस्तो गरेर त्यति एउटा सानो कुरामा पनि यति विधि रुनुपर्छ भनेर कराउँछन्। अनि अझ आमाले अँ खुब सानो कुरा हो नि, ल सानो कुरा भएको भए ले त मलाई नाति नातिनाले त खेलाउनको लागि, मलाई पनि त नाति नातिना खेलाउने रहर हुन्छ नि, उमेर सँगसँगै हरेक मान्छेका रहर हुन्छन् बाबु, बुढेसकालमा नाति नातिनासँग खेलाउँला, दिन काटौँला, तिनीहरूलाई स्याहार सुसार गरौँला भन्ने म बुढीलाई पनि त कत्रो रहर छ नि। अब त्यो कान्छोलाई त भन्ने बाटै भएन, अब तँलाई त मैले भन्नु परेन त, यत्रो वर्ष भइसक्दा पनि तेरो एउटा सन्तान जन्मिएको छैन, अनि म के गरौँ, कुन दिन म बुढी पुग्लुक्क मर्छु अनि त्यसपछि आमाको मैले एउटा इच्छा पनि पुरा गर्न पाउँदिनँ भन्ने तेरो मनमा चाहिँ नराम्रो रहिरहन्छ होइन त भनेर कराउन थाल्छिन्। अनि रामले ए आमा मैले नचाहेको त होइन नि त, तपाईँले कुरै बुझ्नुहुन्न के, भगवान्ले जुन दिन दिन्छन् त्यही दिन हात थाप्ने त हो नि भनेका थिए। अनि त्यसपछि आमाले अँ भगवान्ले दिन्छन् र पाम्ला भनेर हातै थापेर बसिरह है त, म बुढी मरिहाल्छु अनि बल्ल तिमीहरूलाई हाइसुक्ख हुन्छ। अनि त्यसपछि त रामले पनि मनमा नै, हुन त आमाले पनि धेरै ठुलो कुरा के नै मागेकी हुन् र उनको पनि रहर होला बिचरा, उनले भनेको कुरा पनि ठिकै हो, नाति नातिनाको रहर लाग्यो मलाई नाति नातिनाको मुख देखाइदिए भनेकी हुन्, तर के गर्नु मैले पनि नचाहेको होइन नि त, हुँदै हुँदैन त, मैले के गरौँ भनेर उनी पनि मनमा नै कुरा सोचेर टोलाउँदै थिए। अनि आमाले मलाई अरू कुरा केही पनि थाहा छैन बाबु, तैँले जसरी भए पनि मलाई नाति नातिनाको मुख देखाइदिनुपर्छ, त्यो पनि यही वर्षभित्रै भन्छिन्। उता कान्छी ढोकामा आएर उभिएर सुनिरहेकी थिइन्। त मेरो रहरले जन्माएको जेठो छोरो हो बाबु, तैँले मेरो यो इच्छा पुरै गरिदिनुपर्छ भनेर आमाले एकोहोरो रामलाई कर गरिरहँदा अनि रामले भने ल के ल आमा, समयअनुसार सबै कुरा ठिक हुन्छ, छोराहरू हुँदा हुँदै तपाईँले किन यति विधि चिन्ता गर्नुभएको छ त, समय आएपछि सबै कुरा ठिक हुन्छ भन्दै थिए। अनि आमाले चाहिँ अँ समय आएपछि सबै कुरा ठिक हुन्छ भनेर हुन्छ र, परेको छैन, खुरुक्क लाएर तैँले अर्को बिहे गर, मलाई जसरी भए पनि नाति नातिनीको मुख हेर्नु छ भनेर रामलाई थर्काउँछिन्। अनि रामले त ए आमा बिहे त मैले गरिसकेँ नि त, हुँदै हुँदैन त मैले के गरौँ बच्चा भन्दाखेरि त अँ यो संसारका सबै आइमीहरू बाँझै भएर बसेका होलान् नि होइन, एउटीबाट भएन भनेर अरूबाट पनि हुँदैन र मलाई अरू कुरा केही थाहा छैन बाबु, खुरुक्क तैँले जसरी भए पनि अर्को बिहे गर्नु पर्यो र मैले नाति नातिनाको मुख देख्न पाउनु पर्यो भनेर एकरो किचकिच गरिरहेकी थिइन्। राम रिसाएर भित्रतिर जान्छन्। अनि त्यसपछि अब आफ्नो एक्टिङ सफल भयो भनेर यसो मुस्कुराउन के लागेकी थिइन्, कान्छी बुहारीलाई देखेपछि केही पनि बोल्दिनन्। अनि कान्छीलाई देखेपछि त खै तेरो जेठानी भनेर झन् रिसाएको जस्तो गरेर सोध्छिन्। अनि कान्छीले चाहिँ वनतिर जानुभएको छ भनेर भित्र जान्छन्। अनि बुढी चाहिँ मक्ख पर्छिन्। त्यो मिराले यिनीहरूको घर भाँड्न निकै कोसिस गरेकी छन्, कहिले के कहिले के कहिले के गरेर अनेकौँ दुःख दिँदा दिँदै अब अहिले चाहिँ हेर्नुहोस् त राधेकी आमालाई यति विधि दिमाग भुटेर पठाइदिन्। अब जसरी भए पनि दियालाई चाहिँ तह लाउनुपर्छ, दियालाई तह लाउनको लागि रामेको अर्को बिहे गरिदिनुपर्छ भनेर उचालेर पठाएपछि आमाले पनि यहाँ घरमा त्यस्तै उधुम मच्याएकी छन्। के अब आमाकै करले गर्दाखेरि रामले दियालाई छोडेर अर्कैसँग बिहे गर्लान् त? अनि फेरि आजभोलि त राधेले कान्छीलाई निकै माया गर्न थालेका छन् त। के अब राधेले पनि सधैँभरि कान्छीलाई यस्तै माया गरिरहलान् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु है।